रिप्लाई गर्नुभएकोमा thank you दाइ। मैले भर्खर A1को लागि सेल्फ स्टडी गर्नु स्टार्ट गर्दैछु अनि मैले आफै पढ्न सक्छु A1 कि गोथेमा या प्राइभेट इन्स्टिट्युटमा पढेको राम्रो हुन्छ, सजेस्ट गरिदिनु न। गोथेमा टाइम मात्र लस हुँदो रहेछ, वेट गर्दा गर्दा भनेर चाहिँ सोध्नु भएको छ ज्योतिजीले। अब त्यो त एकदम राम्रो कुरो हो होइन। फर्स्ट अफ अल सुरु गर्नु नै ठुलो कुरो हो होइन। A1मा हुँदो रहेछ सेल्फ स्टडी। के सेल्फ स्टडी गरेर मान्छेले पास गर्छन् होइन। अनि अब गोथेमा वेट गर्ने कुरामा चाहिँ हो, गोथेमा सिट पाउन निकै नै गाह्रो हुन्छ होइन, इक्जामको सिट पनि क्लासको सिट पनि। अब गोथेमा वेट गरेर बस्नु गोथेको लागि भनेर चाहिँ म भन्दै भन्दिनँ, तर म के सजेस्ट गर्छु भने प्राइभेट इन्स्टिट्युट जोइन गर्नु नै गर्नु। ओके, तिमीले कसरी सोच्नुपर्छ भने सेल्फ स्टडी गरेर तिमी पास गर्छौ, पढ्छौ पनि होला, तर के छ भने समय धेरै लाग्छ होइन, गाइडेन्स हुँदैन, धेरै कुरा आएको हुँदैन, त्यहाँदेखि अब साथीभाइ एउटा फ्रेन्ड सर्कल भेटिँदैन, धेरै फ्याक्टरहरू हुन्छ क्या यसमा ज्योति। सो त्यो भएको कारणले चाहिँ तिमीले गोथेमा नपाउँदाखेरि सेकेन्ड अप्सन भनेको तिमीले प्राइभेटमा जोइन गर नै गर, पैसालाई चाहिँ हेर्दै नहेर होइन। तिमीले प्राइभेटमा जोइन, तिमीले जर्मनी पढ्ने नै भइसकेपछि, जर्मनी आउने नै भइसकेपछि तिमीले त्यो इन्भेस्टमेन्ट गर नै गर। अनि प्राइभेटमा जोइन गर्दै गर, पढ्दा पढ्दै गोथे खुल्यो भने गोथेमा जाँदा पनि भयो, नत्र प्राइभेटबाटै कन्टिन्यू गरेर गोथेमा इक्जाम दिँदा पनि भयो। अब अल्दो त्यसो गर्दा एउटा कुरा चाहिँ के ख्याल राख्नुपर्छ भने इक्जामको डेट पाउन गाह्रो हुन्छ, तर सेल्फ स्टडी गर्नु र प्राइभेटमा पढ्नु लगभग लगभग एउटै नै हो होइन, इक्जाम डेट पाउने कन्टेक्समा के इक्जाम डेट पाउन कतिको गाह्रो हुन्छ भन्नेमा, तर तिम्रो एजुकेसनको लागि पढाइको लागि अति नै हेल्पफुल हुन्छ। So my suggestion is private institute join गर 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 गर, जुनै पनि हालतमा गर। कसरी जोइन गर्ने भने चाहिँ भर्सके अलिक चलेको कहाँ कुन छ छेउछाउमा हो त्यसमा यसो बुझ होइन, गुगल म्यापमा जाऊ, यसो त्यहाँ रिभ्युजहरू हेर अनि एउटा जोइन गर। किन गर यति साह्रो म भन्छु भने मैले जति धेरै अहिले मेरो सुरुमा जति साथी थिएँ नि, जति मेरो क्लासका साथीहरू थियो अहिले त्यो धेरै छैनन् क्या। मसँग जति अहिले साथी छन् त्यो मैले सबै ल्याङ्ग्वेज क्लासमा चिनेको साथीहरू छन् क्या। सो तिमी जर्मनी आउने भएपछि त्यो जर्मनी आउने खोजेका मान्छेहरूसँग तिमी भेटघाट भयो भने तिमीले आउने बेलासम्म उनीहरू पनि आउने हुन्छ नि त। त्यही भएर भिजा प्रोसेसिङमा उनीहरूको कस्तो भयो, के भयो, तिमीहरू कहाँ गयो, कसो गर्यो, कति कुन कन्सल्टेन्सीमा पैसा तिर्यो, त्यो कुराहरू सोध्ने पनि साथी एउटा सर्कल पाउँछौ। त्यहाँदेखि स्पिकिङको लागि त तिमीलाई एउटा पार्टनर चाहिन्छ नै चाहिन्छ, त्यतिखेर हेल्पफुल हुन्छ। त्यो कम्युनिटीभित्र पस्ने मौका पाउँछ क्या तिमीले। सो प्राइभेटमा भए पनि जोइन चाहिँ गर, it's a must language सिक्छौ भने चाहिँ है त। ओके, अनि अब सेल्फ स्टडी कसले गर्नु भन्दाखेरि चाहिँ अब छेउछाउमा प्राइभेट इन्स्टिट्युटै छैन भने चाहिँ अब सुरु गर्नेको लागि भए पनि सेल्फ स्टडी गर्ने, तर छ भने चाहिँ take that opportunity. So that's my suggestion. If you have any more questions feel free to DM me again है त। 11मा पढ्दा पढ्दै जर्मन ल्याङ्ग्वेज पढेको राम्रो हो। सो अनुपले सोध्नु भएको छ, दाइ म 11मा छु, अब आफ्टर सम टाइम 12मा पुग्छु, मलाई जर्मनी जानु छ आफ्टर 12 हस्पिटलको लागि, नर्सिङको लागि, के 12मा हुँदा हुँदै सिक्न स्टार्ट गर्दा हुन्छ A1 र A2 language भनेर सोध्नुभएको छ। अनि के सजेसन दिन सक्नुहुन्छ यो सिचुएसनमा भनेर चाहिँ अनुपले सोध्नुभएको छ। सो अनुप, यो एकदमै अलिकति ट्रिकी क्वेसन हो, किनभने 11मा या त 12मा हुँदाखेरि ल्याङ्ग्वेज सिकेको एकदमै राम्रो अप्सन हो, तर एउटा कन्डिसनमा मात्रै, यदि त्यसले चाहिँ तिम्रो 12को इक्जाममा एफेक्ट गर्दैन भने मात्रै। अब अभियसली कुनै एउटा हदसम्म त एफेक्ट गर्छ नै गर्छ, त्यो त अभियस भइहाल्यो होइन। तर यदि तिमी नर्सिङ जस्तो सेक्टरमा जान्छौ भने तिम्रो मार्क्सले पनि अलिकति कुनै कुनै हदसम्म, अभियसली तिमीले 12 पास गरेन भने चाहिँ तिमीलाई जान मिल्दै मिल्दैन होइन। र अझै राम्रो मार्क्स ल्यायो भने राम्रो ट्रेनिङ सेन्टरहरूबाट एप्लिकेसन पाउने चान्सेसहरू पनि बढ्छ क्या। सो त्यो भएको कारणले पनि तिमीले 12को इक्जाममा फोकस गर्नु नै पर्ने कन्डिसन हुन्छ। अब तिमी चाहिँ कसरी गर्न सक्छु भने 12को इक्जाम, त्यही भएर म चाहिँ तिमीलाई 12को इक्जाममा फोकस गर भन्छु होइन। तर छुट्टीको टाइममा अनि खेल्ने समयमा चाहिँ तिमीले A1 र A2को ल्याङ्ग्वेज कोर्सेसहरू पनि हेरिराख्दाखेरि चाहिँ राम्रो हुन्छ, तर त्यसले चाहिँ 12को इक्जाममा एफेक्ट तिमीलाई असर नगरोस् है त। सो त्यो भएको कारणले 100% 12मा फोकस गर्ने अनि पार्ट टाइम चाहिँ तिमीले A1 र A2को लागि पनि फोकस गर्दै गर्दा हुन्छ। एकजना म पढिराखेको कोर्समा एकजना केटी थियो क्या, उसले चाहिँ 11मा थियो अनि ऊ 11देखि नै ल्याङ्ग्वेज पढिरहेको थियो, because उसको काका या त कसले चाहिँ अब 12 सकेर चाहिँ जर्मनी आउनु भनेर भन्नुभएको रहेछ क्या। सो त्यसरी पनि काठमाडौँमा चाहिँ थाल्छन् मान्छेहरूले, त्यो पनि एकदम राम्रो आइडिया हो। So you can do that short form, you can do that. तिम्रो कन्डिसनमा चाहिँ I think self study थाल्दै गर। तिमीलाई के थाहा डिडब्ल्यू डोइच भन्ने एउटा वेबसाइट छ, हो त्यसमा गएर तिमीले चाहिँ सर्ट जर्मनको कन्टेन्ट्सहरू चाहिँ त्यहाँबाट कन्ज्युम गर्दै गएर निकोज वेब भन्ने चाहिँ एउटा मुभी छ, काटेर काटेर चाहिँ तिम्रो एउटा ल्याङ्ग्वेज कोर्स बनाएको छ, हो त्यसलाई फलो गर्दै गएर स्लोली स्लोली चाहिँ अनि तिमीले त्यहाँदेखि अलिकति बानी बसाउँदै गर्दा हुन्छ। यदि तिम्रो कन्फर्मै हो जर्मनी नै आउने नर्सिङको लागि भन्ने सोच छ भने है त। So that's my suggestion for you. दाजु म 2024 पास आउट हो, Australia rejected, sorry to hear that. Germany apply गरौँ भनेको आउसबिल्डुङको लागि एक 1 इयर ल्याङ्ग्वेज पढेर के कसो होला, any suggestion? 2024 +2 pass out. Okay, so first of all यसमा दुईवटा कुरा छ। आउसबिल्डुङको लागि तिम्रो कुन इयरमा पास आउट भन्ने त्यसले तिमीलाई एफेक्ट गर्दैन। 2024मा पास आउट भए पनि कुनै पनि हदमा तिमीलाई असर गर्दैन, that's one thing. Second भनेको 1 इयर ल्याङ्ग्वेज पढेर के कसो होला भनेको अब यसमा मैले तिमीले अभियसली ल्याङ्ग्वेज पास गर्न कतिको गाह्रो हुन्छ भन्न सोधे जस्तो लाग्यो होइन। यसमा के छ भने मेरो साथीले 6 महिनामा B1सम्म चाहिन्छ आउसबिल्डुङको लागि, उसले 6 महिनामा B2सम्म सकेको थियो। B1 र B2 6 महिनाको ग्याप हुन्छ। ओके, 6 महिनाको ग्याप भनेपछि एक वर्षको कोर्स नर्मली लाग्ने उसले 6 महिनामा पनि सकेको थियो। मलाई एभरेजमा 11देखि 12 महिना लागेको थियो ल्याङ्ग्वेज सक्नको लागि, because मैले मल्टिपल कुराहरूमा हात हालेको थिएँ। अनि मेरो साथीहरूलाई कोही बेला फेरि अब 1.5 वर्ष पनि लाग्यो होइन, 2 वर्षसम्म पनि उनीहरूले ल्याङ्ग्वेज पढिरहेका छन्। सो त्यो भएको कारणले चाहिँ तिम्रो पढाइमा भर पर्छ। तर यदि तिमी चाहिँ एउटा एभरेज स्टुडेन्ट हो, एभरेजली पढ्छौ भने पनि तिमी लगभग एक वर्षभित्रमा ल्याङ्ग्वेज पास गर्छौ होइन। तर एउटा क्याभियर भनेको चाहिँ के भने एउटा याद गर्नुपर्ने पोइन्ट भनेको चाहिँ के भने तिम्रो इक्जामको डेट पाउन गाह्रो हुन्छ। इक्जामको डेट पाउन अहिले निकै नै गाह्रो छ होइन। अब तर तिमी इन्डिया गएर अलिकति धेरै पैसा तिर्छौ भने तिमीले टाइममा इक्जामको डेट बुक गर्ने चान्स चाहिँ अलिक धेरै नै बढ्छ। सो त्यो सबै कारणले कन्क्लुजनमा भन्दाखेरि तिम्रो 2024 पास आउटले कुनै पनि असर गर्दैन। ल्याङ्ग्वेज तिमीले एक वर्षमा पास गर्न सक्छौ। अनि आउसबिल्डुङको लागि तिम्रो यदि तिमीले ल्याङ्ग्वेज पास गर्यौ र एउटा राम्रो आउसबिल्डुङमा तिमीले एप्लाई गर्यौ भने तिम्रो भिजा रिजेक्ट हुँदैन। किनभने त्यो अस्ट्रेलियाको भिजा रिजेक्ट हुँदाखेरि एउटा मनमा उ त भएको होला नि त, ला यसको पनि भिजा रिजेक्ट हुन्छ कि भन्ने एउटा तिम्रो फियर छ भने चाहिँ जर्मनीको भिजा रिजेक्सन चाहिँ अलिक धेरै नै निकै नै कम छ। ओके, तिमीसँग एउटा भ्यालिड कन्ट्र्याक्ट हुनु, आउसबिल्डुङको लागि कन्ट्र्याक्ट पेपर हुनु भने अनि त्यहाँदेखि ल्याङ्ग्वेज पास आउट गरेको हुनु भने तिम्रो लगभग अहिलेसम्म मैले भिजा रिजेक्ट भएको चाहिँ सुनेको छैन होइन, किनकि फाइनेन्सियल डकुमेन्ट्सहरू केही पनि चाहिँदैन। सो त्यो कुरामा चाहिँ तिमी ढुक्क भएर अगाडि बढ्न मिल्छ है त। हुरी पनि हुरी क्यान.